स्पेनबाट प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, सहमति अगावै देउबाजीलाई पद सुम्पिन्छु। स्पेनका उद्यमीहरूलाई नेपालमा लगानी गर्न प्रधानमन्त्री ओलीको आग्रह। राजनीति बिग्रियो, बल जनताको कोटमा छ। मुलुक भ्रष्टाचारको आहालमा डुब्यो, अब राजसंस्था चाहिन्छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। रामकुमारीलाई पार्टीले स्पष्टीकरण सोधेको छ। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाको भनाई। नेत्री झाँक्रीको दावी, मलाई स्पष्टीकरण सोधिएको छैन, भ्रम छरेको बारे स्पष्ट हुन निवेदन दिन आएकी हुँ। झाँक्रीको चेतावनी, मेरा विरुद्ध बोल्ने पार्टीका नेताहरूसँग व्यक्तिगत हिसाबले लडाईँ लड्छु। खानेपानी मन्त्री प्रदीप यादवलाई धरानका मेयर हर्क साम्पाङको पत्र, एडिबीको ऋण चाहिँदैन, खोला खोल्सीको पानी जोडेर गुजारा गरौँला। एकीकृत समाजवादीका सांसद मिटमणि चौधरीले बुढा मगरलाई फेरि दिए 2 करोड 70 लाखको चेक, 31 कट्ठा जग्गा पनि दिने सहमति। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक बस्दै यस्ता छन् छलफलका एजेन्डा। उम्मेद्वार नेताको खल्तीबाट नभई जनताको मनबाट छानिनुपर्ने राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको भनाई। संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति सर्वोच्चले बदर गरेको युनिक श्रेष्ठको दावी। संवैधानिक इजलासमा न्यायाधीश प्रधानको एक्लो आत्मालोचना। बाफियामा व्यापक सुधारको खाँचो रहेको नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। कार्कीले भने, हतारमा बाफिया पास गरेर सुखद परिणाम आउँदैन। बैंक तथा वित्तीय संस्थाहरूलाई विदेशमा शाखा खोल्न दिनुपर्ने सांसद विनोद चौधरीको भनाई। 150 मात्र उद्योगपति भएकाले बैंकर्स र उद्योगी छुट्याउँदा समस्या आउन सक्ने सांसद उदय शमशेर जबराको भनाई। प्रदर्शनमा सुनचाँदी व्यवसायीहरू इट्टा भट्टामा काम गर्दै 4 जीपीए ल्याएकी गोमालाई मिनबहादुरले एमबीबीएससम्म पढाइदिने। डेंगीको संक्रमण बढ्दै संक्रमितको संख्या 1600 नाग्यो। यो वर्ष 60,000 भन्दा बढीमा डेंगू संक्रमण हुन सक्ने आकलन। मनसुनजन्य विपद विगतमा के भयो के सिकियो। जेल बसेर छुटेका मिटर ब्याजी मन्टुको उही शैली, उजुरी दिने पीडितको संख्या थपिँदै। ज्योतिसँग कनेक्सन भेटिएपछि समातिए सुभाष, ठगेको 3 करोड पनि विदेश पुग्यो। युके पठाइदिने भन्दै 1 करोड बढी ठगेको आरोपमा एकजना पक्राउ। झापामा कुटपिटबाट गम्भीर घाइते भएका दुईजनाको मृत्यु। ढुक्क भएर नेपालमा लगानी गर्न स्पेनका उद्यमी व्यवसायीलाई उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको आग्रह। 3 दिनमा प्रति तोला 4000 बढी सुनको भाउ, तोलामा 1,92,100 रुपियाँ पुग्यो। स्वस्तिक लघु वित्तको आइपिओ असार 27 देखि खुल्ने। सेयर बजारले 2700 नाग्यो। फाइनान्समा फर्कियो आकर्षण। अन्तर्राष्ट्रिय खबरमा इन्डोनेसियामा डुङ्गा पल्टिँदा 4 जनाको मृत्यु, 23 जनाको उद्धार। इरानद्वारा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँगको सहकार्य निलम्बन। नेदरल्यान्ड्समा अत्याधिक गर्मीले जनजीवन प्रभावित। टर्कीले पशुधन बजार बन्द गर्दै। र खेलखबरमा नेपालले उपाधिका लागि सिङ्गापुरसँग खेल्ने। 10औं एसियन पारा तेक्वान्दोमा पदक जित्ने लक्ष्यका साथ तयारीमा नेपाल।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। स्पेनबाट प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, सहमति अगावै देउबाजीलाई पद सुम्पिन्छु। यस सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदारीको सहमति अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्न आफू तयार रहेको बताउनु भएको छ। बुधबार राति म्याड्रिड स्थित नेपाली राजदूतावासमा आयोजित प्रवासी नेपाली मञ्च निकटका कार्यकर्ताहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले उक्त भनाइ राख्नु भएको हो। भेटमा स्पेन र पोर्चुगलबाट आएका करिब 40 जना कार्यकर्ता सहभागी थिए। प्रवासी नेपाली मञ्च युरोपका अध्यक्ष मुक्त बहादुर गुरुङका अनुसार प्रधानमन्त्री ओलीले भन्नुभयो, देशमा स्थायित्वका लागि दुई ठूला दलबीच सहकार्य गरिएको हो। अहिलेको सरकार स्थायित्वका निम्ति बनाइएको हो। आगामी निर्वाचनमा एमाले र काङ्ग्रेस प्रतिस्पर्धी हुनेछन्। त्यसैले अहिलेको सहकार्यलाई 2046 सालको साझा आन्दोलनकै भावनाबाट हेर्नुपर्छ। ओलीले वर्तमान सरकारको संरचना गठबन्धनको स्पष्ट सहमति अनुसार बनेको भन्दै सत्ता हस्तान्तरणबारे अन्यल नरहेको बताउनुभयो। मैले 2 वर्ष सरकारको नेतृत्व गर्ने कुरा हो, तर त्यो अवधि सकिएपछि मात्र हस्तान्तरण गर्नुपर्छ भन्ने छैन। बरु 10-15 दिन अगावै पनि देउबाजीलाई पद सुम्पिन्छु, अध्यक्ष गुरुङले ओलीको भनाई उद्धृत गर्दै बताउनुभयो। प्रधानमन्त्री ओलीले स्थायी रूपमा युरोपमा सेटल भइसकेका नेपालीलाई शुभकामना दिँदै अस्थायी रूपमा बसिरहेका र कठिनाई भोगिरहेका नेपालीलाई नेपाल फर्केर आधुनिक कृषिमा अवसर खोज्न पनि सुझाव दिनुभएको थियो। बाँझो जमिनमा कृषिका राम्रा सम्भावना छन्, धेरै साथीहरू फर्केर त्यसमा लाग्नु भएको छ, गुरुङले ओलीको भनाई उद्धृत गर्दै भन्नुभयो। भेटमा सहभागी केही कार्यकर्ताहरूले भनेका छन् कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो राजनीतिक सक्रियताबारे प्रधानमन्त्री ओलीले केही पनि बोल्नु भएन। यद्यपि एक सहभागीका अनुसार प्रधानमन्त्रीले काङ्ग्रेस एमाले गठबन्धन भविष्यमा घुमाउरो तरिकाले कमजोर पार्न सक्ने संकेत गर्दै पार्टीभित्र पनि त्यस्तो अवस्था आउन सक्छ, तर हालसम्म ठिकठाक छ भन्नुभएको थियो। भेटमा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय समितिका सचिव हेम शर्मा, युरोप अध्यक्ष गुरुङ, स्पेन अध्यक्ष केदारनाथ ढुङ्गाना र पोर्चुगल अध्यक्ष दीपक खत्री लगायतको उपस्थिति रहेको थियो। यस्तै प्रधानमन्त्री ओलीले स्पेनका उद्यमीहरूलाई नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। नेपाली राजदूतावास म्याड्रिडद्वारा बुधबार आयोजित लगानी प्रवर्धन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले नेपालमा लगानीको अनुकूल वातावरण तयार भइसकेको जानकारी गराउँदै व्यवसायीहरूलाई नेपाल प्रवेशका लागि ढोका खुल्ला रहेको सन्देश दिनुभएको थियो। नेपाल अब लगानीका लागि पूर्ण रूपमा तयार छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। हामीले विभिन्न कानुनहरू संशोधन गरेका छौँ, लगानी मैत्री नीतिहरू कार्यान्वयनमा ल्याएका छौँ। अहिले नेपालमा स्थायित्वयुक्त सरकार छ जसले दिगो र पारदर्शी आर्थिक वातावरणको ग्यारेन्टी गर्छ। संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले ठूलो संख्यामा नेपाली ठगिएको भिजिट भिसा दुरुपयोग र मानव तस्करीको उच्चस्तरीय निष्पक्ष छानबिनको माग राखेर संसदमा आन्दोलनरत छ। आम नागरिकको भावनाको प्रतिनिधित्व गर्दै रासोपाका हामी युवा सांसदहरू झण्डै 4 हप्तादेखि लगातार सङ्घर्षको मैदानमा छौँ। 3 वर्ष अघि हाम्रो सभापति रवि लामिछानेको नेतृत्वमा हामीले जे सपना देखेर पार्टी स्थापना गर्यौँ, आज पर्यन्त निरन्तर हामी त्यही पथमा छौँ। सुसंस्कृत राजनीति, शासकीय सुधार, सुशासन र सेवा प्रवाहलाई केन्द्रमा राखेर अगाडि बढेका छौँ। यही भिजिट भिसाकै आन्दोलनमा हामीले रचनात्मक विरोधको शैली अवलम्बन गर्यौं, कुर्सी टेबल तोडफोड गरेनौं, मानव तस्करी विरुद्ध निलो रिबन मादेर प्रतीकात्मक विरोध गर्यौं, जनताको आवाज पनि बोक्यौं, रचनात्मक विरोधबाट नेतृत्वलाई खबरदारी पनि गरिरहेका छौं। रासोपाले संसदमा के गरिरहेको छ भन्ने यो पछिल्लो उदाहरण हो। 7 असार 2079मा जब रवि लामिछानेको नेतृत्वमा गोलबद्ध हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात गर्यौं, भ्रष्टाचार र सुशासनबाट आजित नागरिकहरूले विश्वास गर्नुभयो। 4 मङ्सिरको निर्वाचनमा रासोपालाई 12 लाख बढी मत दिँदै संसदको चौथो शक्ति बनाउनुभयो। 7 पुसमा रासोपाका 20 सांसदले सदनभित्र जनताको मुद्दा सशक्त रूपमा उठाउने शपथ लियौं। हामी प्राय राजनीतिक पृष्ठभूमि बाहिरका थियौं, संसदीय अभ्यासको पनि अनुभव थिएन, तैपनि युवा सोच र हुटुटीले यो 3 वर्षमा संसदमा देखिने र सुनिने गरी काम गर्यौं। राजनीतिक पृष्ठभूमिको अभावको बावजुद पनि जति राजनीतिक अभ्यास गर्यौं त्यो इमानको आधारमै गर्यौं। 3 वर्षलाई फर्केर हेर्दा हामी बलियो सङ्गठनात्मक शक्तिमा बदलिने प्रक्रियामा छौं। राज्यको निर्णय प्रक्रियामा हाम्रो उपस्थिति छैन। आफ्नै तथ्य हेर्दा 3 वर्षको अवधिमा आएका 30-32वटा मध्ये 25वटा विधेयकमा जनता मैत्री कानुन बनाउन संशोधन राख्ने, दफावार छलफलमा सक्रिय सहभागिता जनाउने काम गरेको छु। संख्याका हिसाबले सुधारका पाटोमा हाम्रो सुझाव कार्यान्वयन हुने अथवा पारित हुने अवस्था छैन। रासोपा संसदमा आउनु अगाडि नेपालमा स्थापित दलहरूले जनतालाई निराशा र नैराश्यताको अवस्थामा राखेका थिए। हामीले केही आशा र विश्वास जगाउने कामको सुरुवात गरेका छौँ। अहिलेको अवस्थामा राजनीतिमा युवाको उपस्थिति पनि आफैमा एउटा शक्तिशाली सन्देश हो। आफ्नो ठाउँ आफै बनाउनुपर्छ, समस्या उल्लेख गरिरहने भन्दा समाधान दिन सक्नुपर्छ भन्ने आत्मबल विकास भएको छ। यो विचार राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको हो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुक भ्रष्टाचारको आहालमा चुर्लुमा डुबेको दावी गर्दै छाडातन्त्र रोक्नका लागि अभिभावकको रूपमा राजसंस्था जरुरी भएको बताउनु भएको छ। पार्टीको नीति तथा अनुसन्धान विभागद्वारा बुधबार राजधानीमा आयोजित अन्तर्क्रियामा बोल्दै थापाले देशमा संस्थागत भ्रष्टाचार डरलाग्दो रूपमा बढेको दावी गर्नुभयो। उहाँले मुलुक अभिभावकविहीन भएको चर्चा गर्दै यसैका कारण विदेशी हस्तक्षेप तथा चलखेल बढेको पनि बताउनुभयो। अहिले कसैको डरभर नभएकोले राष्ट्रद्रोही कामहरू समेत गर्न पछि नपरेको अवस्था देखिएको उहाँको धारणा थियो। धर्मनिरपेक्षताको आडमा धर्मान्तरणको डढेलो सल्किएकोमा थापाले चिन्ता प्रकट गर्नुभयो। यी सबैका कारण आफूहरूले राजसंस्थाको आवश्यकता महसुस गरेको उहाँको स्पष्टोक्ति थियो। नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको जनाएको छ। पार्टी कार्यालय आलोकनगरमा बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकपछि पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पार्टीको अनुशासन आयोगले झाँक्रीलाई स्पष्टीकरण सोधेको जानकारी दिनुभयो। यसअघि बिहिबार नै पार्टी कार्यालयमा पुगेर झाँक्रीले आफूलाई स्पष्टीकरण सोधेको विषय निराधार भएको बताउनु भएको थियो। उपाध्यक्ष खतिवड़ाले झाँक्रीको अभिव्यक्तिका विषयमा अनुशासन आयोगले निश्चित समय तोकेर स्पष्टीकरण सोधेकाले समयभित्रै स्पष्टीकरण आउने विश्वास रहेको बताउनुभयो। सचिवालय बैठकमा पतञ्जलि प्रकरणमा माधव नेपालमाथिको मुद्दा, पछिल्लो राजनीतिक अवस्थाका साथै पार्टीका आन्तरिक विषयमा छलफल भएको खतिवड़ाको भनाइ छ। बिहिबार बसेको बैठकमा उपाध्यक्ष धर्मनाथ शाह, उपमहासचिव मेटमणि चौधरी, राजेन्द्र राईले धारणा राखेका थिए। पार्टीका केही नेताहरू अस्वस्थ रहेकाले बैठक केही समय बसेर स्थगित गरिएको खतिवड़ाको भनाइ छ। सचिवालय बैठक असार 22 गते पुनः बस्ने गरी स्थगित भएको छ।
नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले आफूलाई पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधिएको कुरामा कुनै सत्यता नरहेको जिकिर गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेत्री झाँक्रीले पार्टीका अध्यक्ष विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधिएको हल्ला निराधार रहेको जिकिर गर्नुभयो। अहिलेसम्म कुनै स्पष्टीकरण नसोधिएको र पार्टीका ठूला केही नेताहरूले टेलिभिजनबाट स्पष्टीकरण सोधेको भनेर हल्ला फिजाएको उहाँले बताउनुभयो। केही शक्तिशाली पदाधिकारीहरूले मिडियामा स्पष्टीकरण सोध्नु भएको रहेछ, मलाई त सोधिएको छैन। उहाँले भन्नुभयो, टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ भन्ने सुनेको थिएँ। मैले बोलेको कन्टेन्टको हिसाबले 15 गते यसबारे कुनै क्रिया प्रतिक्रिया नदिनु भनेर निर्देशन पनि जारी गरेको थियो। उहाँले थप्नुभयो, त्यो निर्देशनपछि उहाँहरूलाई प्रोत्साहन गरेको जस्तो बोलिरहनु भएको छ। पार्टीलाई घाटा नहोस् भनेर सचिवालय बैठकमै दिन्छु, त्यसका लागि बोलाउनुहोस् भनेर निवेदन दिन आएकी हुँ। बुटवलमा पार्टी सम्बद्ध युवा संगठनले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा झाँक्रीले मरेको सिनो काँधमा बोकेर हिँड्न सकिँदैन, अध्यक्ष फेरौँ भन्ने अभिव्यक्ति दिनुभएको थियो। झाँक्रीको यस्तो अभिव्यक्ति आएपछि पार्टी महासचिव घनश्याम भूषालले जथाभावी अभिव्यक्ति नदिन ध्यानाकर्षण गराउनु भएको थियो। नेता झाँक्रीले पार्टीलाई आफ्नो कारणले कुनै हानि नहोस् भनेर आफ्नो तहको बैठक नभए पनि सचिवालय बैठकमै आएर आफ्नो बारेमा छरिएका भ्रमबारे जान्ने चाहना अनुसार निवेदन दिएको जानकारी दिनुभयो। यसै झाँक्रीले आफ्ना विरुद्ध बोल्ने पार्टीका नेताहरूसँग व्यक्तिगत हिसाबले लडाईँ लड्ने चेतावनी पनि दिनुभएको छ। अध्यक्ष माधव नेपाल विरुद्ध अभिव्यक्ति दिएपछि वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, सचिव सोमप्रसाद पाण्डे लगायत नेताहरूले कारवाही गर्नुपर्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए। त्यसबारे पार्टी सचिवालय बैठकमा जवाफ दिन पुग्नुभएकी झाँक्रीले सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले भन्नुभयो, पार्टीका धेरै ठूला नेताहरू, शक्तिशाली नेताहरू मिडिया, सोसल मिडियामा गएर विविध कुरा बोलिराख्नु भएको छ। त्यो बोलेको विषयप्रति चाहिँ म व्यक्तिगत हिसाबले लडाईँ त लड्छु नै, राजनीतिक हिसाबले पनि प्रतिवाद गर्छु, तर मैले भनेको कुराको स्पष्टीकरण बैठकमै राख्छु। उहाँले पार्टीको निर्देशनपछि आफूले कुनै प्रतिक्रिया नदिएको भए पनि नेताहरूले आफ्ना विरुद्ध अनेकन अभिव्यक्ति दिएको बताउनुभयो। धरानका मेयर हर्क साम्पाङले नगरका लागि छुट्याइएको 4 करोड बजेटप्रति असन्तुष्टि जनाउँदै खानेपानी मन्त्री प्रदीप यादवलाई पत्र पठाउनु भएको छ। उहाँले आगामी बजेटमा 4 करोड सरकारले विनियोजन गरेको जानकारी प्राप्त भएको र बाँकी एडिबीबाट ल्याउने सुन्न र बुझ्नमा आएको भन्दै एडिबीबाट ऋण नलिने लिखित जानकारी गराउनु भएको हो। उपमहानगरपालिकाले पहिले लिएको ऋण समेत तिर्न बाँकी रहेको भन्दै उहाँले लेख्नु भएको छ, आफ्नै राष्ट्रिय आम्दानीबाट खर्च गर्न सके मात्र योजना अगाडि बढाउनुहोला, अन्यथा हामी आफै खोल्सा खोल्सीको पानी जोडेर गुजारा गरौँला भनी जानकारी गराउँछु, मेयर साम्पाङले लेख्नु भएको छ। नेकपा एसका महासचिव एवं प्रमुख सचेतक मेटमणि चौधरीले चेक अनादरको उजुरी दिने धात बुढा मगरलाई फेरि अर्को ठूलो चेक दिनुभएको छ। गत असार 17मा उहाँले 2 करोड 70 लाख रुपियाँको नयाँ चेक दिएको खुलेको हो। मिलापत्र गर्न मेटमणि र बुढा मगर असार 17 गते राति जिल्ला प्रहरी कार्यालय पुगेका थिए। प्रहरी स्रोतका अनुसार मेटमणिले साउन मसान्तमा साटिने गरी 2 करोड 70 लाखको चेकसहित सोही मूल्य बराबरको 31 कट्ठा जग्गा बुढा मगरको नाममा पास गरिदिने सहमति गर्नुभएको छ। उक्त सहमतिपछि जाहेरीकर्ताले मुद्दा प्रक्रियाबाट पछि हट्न तयार भएको स्रोतले बताएको छ। बुढा मगरले साउन 6 गते सांसद चौधरी विरुद्ध 5 करोड 40 लाख रुपियाँको चेक अनादरको जाहेरी दिएका थिए, तर असार 8 गते उनले जाहेरी फिर्ताका लागि फेरि अर्को पत्र पठाए। मेटमणिले यसअघि सहरी विकास मन्त्री भएका बेला ठेक्का मिलाइदिन भन्दै व्यवसायी बुढा मगरसँग 5 करोड 40 लाख रुपियाँ लिएको आरोप लागेको छ। ठेक्का मिलाउन नसकेपछि मेटमणिले उनलाई लगेको पैसा बराबरको चेक लिएको दावी गरिएको छ। मेटमणि र बुढा मगरबीच मिलापत्र भएको दाङ प्रहरी प्रमुख अर्जुन तिमिल्सिनाले पुष्टि गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले उम्मेद्वार नेताको खल्तीबाट नभई जनताको मनबाट छानिनुपर्ने बताउनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेदवारीलाई लिएर उहाँले नेताको खल्तीको उम्मेद्वारलाई पत्याउने दिन गएको बताउनुभयो। बिहिबार मात्रै रूपन्देहीका राप्रपा नेताहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेनको निवासमा उम्मेदवारीबारे छलफल गरेका थिए। सोही विषयलाई लिएर पार्टी प्रवक्ता समेत रहनुभएका शाहीले सामाजिक सञ्जाल मार्फत यस्तो धारणा सार्वजनिक गर्नुभएको हो। शाहीले लेख्नु भएको छ, चुनावमा उम्मेद्वार जनताको मनबाट छानिनुपर्छ, कुनै नेताको खल्तीबाट होइन। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, नेताको खल्तीको उम्मेद्वारलाई जनताले पत्याउने दिन गए। रूपन्देही 3मा राप्रपाका नेता दीपक बोहराले जित्नु भएको थियो। उहाँको निधनपछि कार्तिकमा उपनिर्वाचन हुँदैछ। संवैधानिक परिषदबाट 4 वर्ष अघि भएको 52 जना पदाधिकारीको नियुक्ति सर्वोच्च अदालतले सदर गरेको छ। केपी शर्मा ओलीको नेतृत्वमा तत्कालीन नेकपा सरकार रहेका बेला संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायमाथि नियुक्ति गरेको थियो। त्यस विरुद्ध परेको रिट सर्वोच्च अदालतले बुधबार मध्यरात बहुमतका आधारमा खारेज गरिदिएपछि ती 52 जनाको नियुक्ति सदर भएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको इजलासमा मत बाजिएपछि बहुमतका आधारमा निर्णय गरिएको थियो। मल्ल, शर्मा र चुडाल गरी 3 जनाले नियुक्ति सदरका पक्षमा फैसला गरेका थिए भने प्रधान न्यायाधीश राउत र सुवेदीले फरक मत राखे। पहिलो पटकको नियुक्ति बदर गरी दोस्रो पटकको सदर गर्ने उनीहरूको राय थियो। इजलासको राय बाजिएपछि बहुमतका आधारमा नियुक्ति सदरको फैसला भयो। यसअघि यो इजलास जेठ 28 गते दिनभर छलफलमा बसेको थियो, तर त्यस दिन छलफल नसकिएपछि असार 18 गते निर्णय सुनाउने भनेर तोकियो। 2077 सालमा ओली नेतृत्वको सरकारले संवैधानिक परिषदको बैठकमा उपस्थित बहुमत सदस्यले निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याएको थियो। परिषदमा प्रधानमन्त्री सहित प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षी दलका नेता गरी 6 जना सदस्य रहन्छन्। त्यसमध्ये 5 जनाको उपस्थितिलाई गणपूरक संख्या पुगेको मान्ने व्यवस्था थियो। तर तत्कालीन ओली सरकारले यसलाई संशोधन गरी अध्यक्ष सहित बहुमत सदस्यको उपस्थितिमा पनि बैठक बस्न सक्ने र त्यही बैठकले बहुमतका आधारमा निर्णय लिन सक्ने गरी अध्यादेश ल्याए। त्यही अध्यादेश बमोजिम संवैधानिक निकायमा 52 जना पदाधिकारीको नियुक्ति सिफारिस गरियो। पहिलो पटक 2077 माघ 21 गते 32 जना र दोस्रो पटक 2078 असार 10 गते 20 जना नियुक्त गरिएका थिए। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले गम्भीर प्रकृतिको विवादमा समयमा न्याय निरूपण हुन नसकेको बताउँदै आत्मालोचना गर्नुभएको छ। 52 संवैधानिक पदाधिकारी विरुद्धको मुद्दाको फैसलामा आफ्नो फरक राय लेख्दै न्यायाधीश प्रधानले संवैधानिक इजलासको सदस्यको हैसियतले आत्मालोचना गर्नुभएको हो। न्यायको याचिकाहरूलाई आशाको ज्योति जगाउन अनुचित विलम्ब हुँदैन भन्ने आश्वासित गर्न जरुरी छ। उहाँले आफ्नो फरक रायमा भन्नुभएको छ, आफ्नै सतर्कताको निमित्त यस्तो प्रकृति दोहोरिन दिनु हुँदैन भनी यो आत्मालोचना गरेको छु। सबै संवैधानिक आयोगको नियुक्तिको वैधानिकतामा प्रश्न उठाइएको विषयमा ढिलो गरी मात्रै न्याय निरूपण भएको भन्दै उहाँले त्यसको असरले संवैधानिक निकायका पदाधिकारीहरूले काम गर्न नसकेको र अदालत पनि जिम्मेवार नभए जस्तो देखिएको औँल्याउनु भएको हो। उहाँले प्राथमिकताका साथ समयमै निर्णय हुनुपर्ने विषय 4.5 वर्षसम्म अलपत्र परेको भन्दै त्यसले अदालतको दायित्वबोध र जिम्मेवारीमा पनि प्रश्न उठेको बताउनुभयो। उहाँले आफ्नो रायमा भन्नुभएको छ, निर्णय समयमा गरेको भए वाञ्छित अवाञ्छित परिणाम जे आए पनि अनिश्चित प्रक्रिया र परिणाम लामो समयसम्म रहँदैन थियो। संवैधानिक निकायलाई राज्यको काम कारबाहीको पहरेदार समेत मानिन्छ। त्यही मान्यतालाई अघि सार्दै उहाँले विवाद लामो समय विचाराधीन हुनुलाई असहज मान्नु भएको हो। नियुक्तिको 4.5 वर्ष बितिसकेपछि मात्रै संवैधानिक इजलासले मुद्दाको सुनवाई गर्ने अवस्था आएको भन्दै उहाँले आदेशमा अहिलेको अवस्थामा भने न्यायिक संयमता आवश्यक हुने सुझाव दिनुभएको छ। पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले हतार हतारमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफिया पास गर्दा सुखद परिणाम नआउने बताउनु भएको छ। बिहिबारको अर्थ समितिमा भएको बाफिया सम्बन्धी विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले गम्भीरताका साथ अन्तर्राष्ट्रिय प्रचलन अनुसार कानूनहरू निर्माण गर्नुपर्ने र त्यसबाट मात्रै अर्थतन्त्र बलियो हुने बताउनु भएको छ। सांसद कार्कीका अनुसार अर्थतन्त्र सुधारोन्मुख गराउन बाफिया विधेयकमाथि व्यापक रूपमा नयाँ ढंगले छलफल गरेर जानुपर्छ। उहाँका अनुसार मुलुकको अर्थतन्त्र कृषिमा आधारित छ। चामललाई आत्मनिर्भर बनाउन कृषिमा कसरी लगानी गर्न सक्छौं त्यसबारे सोच्नुपर्छ। उहाँले ऋण लिन अहिले पनि जनतालाई सहजता नरहेको बताउनुभयो। सांसद कार्कीका अनुसार 1 करोड तल ऋण लिन बैंकमा जनता जाँदा पाउन कठिन भइरहेको छ। धितोको नाममा धेरै दुःख दिने काम भइरहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले बैंक तथा वित्तीय संस्थाहरूलाई विदेशमा शाखा खोल्न दिनुपर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बाफिया विधेयकमा भएको दफावार छलफलमा अहिले बाफियाले त्यसलाई नसमेटेको उहाँले बताउनुभयो। त्यसलाई पुनर्लेखन गरेर सो सम्बन्धी व्यवस्था राखिनुपर्ने बताउनुभयो। उहाँका अनुसार नेपाली धेरैभन्दा धेरै रहेका ती ठाउँमा बैंकका शाखा खोल्न दिनुपर्छ। उहाँका अनुसार अहिले वर्तमान अर्थतन्त्रको स्थिति सुस्त छ। बैंकहरूसँग भएको रकम लगानी हुन सकिरहेको छैन। बैंकर्स उद्योगीको मनोबल बढ्न नसकेको बताउँदै उहाँले बैंकमा लगानी हुँदैमा उद्योगी लगानीकर्ताले पैसा लिन्छन् भन्ने भ्रम हटाउनु पर्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका सांसद उदय शमशेर जबराले बैंकर्स र उद्योगी तत्कालै छुट्याउँदा अर्थतन्त्रमा ठूलो समस्या आउने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको अर्थ समितिमा बैंक तथा बाफिया विधेयकमाथिको छलफलमा बोल्दै एउटै व्यक्ति बैंकर्स पनि हुनुपर्ने र व्यापारी पनि हुनु भनेको सुशासनको सिद्धान्तले नमिल्ने बताउनुभयो। तैपनि व्यापारिक पाटोलाई हेरिनुपर्ने उहाँको भनाइ थियो। नेपालमा 100-150 मात्रै उद्योगपति भएकाले ऐन कार्यान्वयन भएको 15 वर्षपछि उक्त दफा लागू गर्नुपर्ने उहाँको तर्क छ। सांसद जबराले भन्नुभयो, कुनै व्यक्ति बैंकर्स र व्यापारी पनि हुनु भनेको सुशासनको सिद्धान्तले मिल्दैन। यसले स्वार्थको द्वन्द्व निम्त्याउँछ। तैपनि अहिले नेपालमा अलिकति ठूला व्यापारी भनेका 100-150 छन्। अहिले हामीले यो नियम ठ्याक्कै लागू गर्ने बित्तिकै हाम्रो अर्थतन्त्रमा समस्या आउँछ। उहाँका अनुसार त्यसो गर्दा स्वार्थको द्वन्द्व सिर्जना हुँदैन भने तत्काल बैंक तथा उद्योगीहरूलाई समस्या पर्दैन। अर्थतन्त्र अहिले संवेदनशील अवस्थामा रहेको बताउँदै उहाँले हचुवामा अघि बढ्न नहुने बताउनुभयो। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघ पुनः सडक आन्दोलनमा उत्रिएका छन्। सुनमा लगाइएको 2% विलासिता कर र बहुमूल्य हिरा पत्थरमा 13% भ्याट खारेज गर्न, सुनको भन्सार 6% कायम गर्न, सुनचाँदी कारोबारको लागि प्रष्ट नीति नियमावली निर्माण गर्न लगायतका नारा लेखिएका ब्यानरसहित आन्दोलनकारीहरूले प्रदर्शन गरेका हुन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बुधबार ग्रे लिस्टबाट बाहिर निस्कनुपर्ने आवश्यकताको आधारमा सुनको कारोबारको पारदर्शिता कायम गर्न विलासिता कर लगाइएको बताउनु भएको थियो। राष्ट्रिय सभाको बुधबारको बैठकमा मन्त्रालयको विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पौडेलले विलासिता करको सम्बन्धमा सरकारले नयाँ प्रस्ताव गरेको नभई सुनको 10 लाखभन्दा माथिको कारोबारमा यसअघि लाग्दै आएको विलासिता करको सीमा मात्रै हटाइएको बताउनुभयो। अर्थमन्त्रीको भनाइबाट असन्तुष्ट व्यवसायीहरू बिहिबार पनि सडकमा उत्रिएका छन्। उनीहरू बजेट मार्फत सरकारले सुन चाँदीका गहनामा 2% विलासिता कर लगाएको विरोधमा सडक आन्दोलनमा छन्। यसअघि पनि आन्दोलनमा रहेका सुन चाँदी व्यवसायीले 5 असारदेखि आन्दोलन स्थगित गरेका थिए। इटा भट्टाको खलामा काम गर्दै एसईईमा 4 जीपीए ल्याएकी गोमा श्रेष्ठलाई भाटभटेनी समूहका अध्यक्ष तथा समाजसेवी मिनबहादुर गुरुङ दम्पतिले एमबीबीएस सम्मको पढाइदिने भएका छन्। बिहिबार गोमालाई भाटभटेनी स्थित कार्यालयमा बोलाएर गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले एमबीबीएस पढाउने बाचासहित 1 लाख रुपियाँ नगद, एउटा ल्यापटप र सम्मानपत्र दिए। गोमालाई सेन्ट जेभियर्स कलेज माइती घरमा 11 र 12 कक्षासम्मको अध्ययन पनि गुरुङले आफ्नै खर्चमा गराउने प्रतिबद्धता जनाउनु भएको छ। यसपछि एमबीबीएस सम्मको अध्ययन खर्च समेत बेहोर्ने वचन दिनुभएको छ। यसअघि पनि गुरुङले विभिन्न विकट जिल्लाका धेरै विद्यार्थीहरूलाई पाटन विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइरहनु भएको छ। त्यही सूचीमा गोमा पनि थपिएकी हुन्। गोमाले चाँगुनारायण नगरपालिका 8 स्थित सुडालको एक इँटा भट्टामा काम गर्दै आएकी थिइन्। उनी बिहान बेलुका इँटा सुकाउने काम गर्थिन्। कामको साथमा स्कुल पनि पढिरहेकी गोमा 4 जीपीए ल्याएपछि चर्चामा आएकी थिइन्। उनले आफूलाई डाक्टर बन्ने चाहना भएको तर आर्थिक अवस्था कमजोर रहेको समाचार बाहिरिएपछि गुरुङ दम्पतिले सहयोग गरेका हुन्। डेङ्गु संक्रमितको संख्या 1673 पुगेको छ। सातै प्रदेशमा डेङ्गु संक्रमितको संख्या क्रमशः बढ्दै गएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गएको एक सातामा 71वटा नयाँ डेङ्गुका केस पुष्टि भएको छ। गएको 7 दिनमा सबैभन्दा धेरै 20 जना गण्डकी प्रदेशमा र कम 1 जना कर्णालीमा संक्रमण पुष्टि भएको छ। यस्तै 15 कोशी, 15 बागमती, 12 लुम्बिनी, 5 मधेस, 3 सुदूरपश्चिममा रहेको छ। गएको पुस महिना यता 7 प्रदेशले बागमती प्रदेशमा बढी संक्रमित छन् भने कम मधेस प्रदेशमा संक्रमित भएको पाइएको छ। संक्रमितको संख्या क्रमशः 404 बागमती, 358 गण्डकी, 334 कोशी, 278 लुम्बिनी, 232 सुदूरपश्चिम, 36 कर्णाली र 31 मधेस प्रदेशमा डेङ्गु संक्रमण पुष्टि भएको पाइन्छ। विराटनगर महानगरपालिका 7 की मिना शाक्यले मिटर ब्याजी मन्टु अर्थात् सञ्जय कुमार रौनियारसँग 2075 सालमा पटक पटक गरेर 17 लाख रुपियाँ ऋण लिएकी थिइन्। त्यो ऋणको साबा ब्याजसहित उनले गत वर्षसम्म रौनियारलाई 1 करोड 5 लाख रुपियाँ बुझाइन्। त्यसमध्ये उनले बैङ्कबाटै 85,50,000 रुपियाँ बुझाएकी छन्। बाँकी रकम उनले नगद नै भुक्तानी गरिन्। मिनाबाट रौनियारले 24 तोला सुन लगेका छन्, तर त्यो सुन फिर्ता दिएका छैनन्। 2081 सालमा सबै ऋण भुक्तानी गरेकी उनीसँग मन्टुले फेरि पैसा मागिरहेका छन्। मिना भने मन्टुकै कारण घरबार विहीन भएकी छन्। घर रोका गरिदिएको रहेछ। घर नै बेचेर उसको ऋण तिरे, अहिले भाडामा बस्दैछु। उनले भनिन्, फेरि मेरो घर कहाँ छ भनेर खोज्दैछ। मन्टुले धेरै दुःख दिएको छ। मिना एकल महिला हुन्। मन्टु विरुद्ध पहिला बोल्न सकेनन्। पीडितहरू जिल्ला प्रशासन पुगेपछि उनी पनि न्याय माग्दै जिल्ला प्रशासन कार्यालय पुगेकी छन्। उनी जस्ता 20 जनाको उजुरी जिल्ला प्रशासन कार्यालयमा मन्टु विरुद्ध छ। तीमध्ये 16 जना पुराना ऋणी हुन्। केही दिनअघि जिल्ला प्रशासन कार्यालयमा भएको छलफलमा मन्टुले मिनाबाट आफूले 5 लाख रुपियाँ मात्रै पाएको दावी गरे। मिनाले 85,50,000को बैंक भुक्तानीको स्टेटमेन्ट र 24 तोला सुन धितो लिए बापत रौनियारले लेखेर दिएको कागज पेश गरेपछि उनी बेहोस भए। मिटर ब्याज पीडितहरू भने मन्टुले जोगिनका लागि नाटक गरेको दावी गर्छन्। छलफलका क्रममा बेहोस भएपछि अस्पताल भर्ना भएका उनका विषयमा त्यसपछि छलफल भएको छैन। विराटनगरका नामुद मिटर ब्याज कारोबारी मन्टु करिब 2 वर्ष कारागार बसाइपछि सफाई पाएर छुटेका व्यक्ति हुन्। कारागारबाट छुटेपछि मन्टुले फेरि पीडितसँग पैसा माग्दै पत्र पठाइरहेका छन्। मन्टुले पहिले पैसा उठाउन गुण्डा खटाउँथे। कारागारबाट छुटेपछि उनले हुलाकबाट चिठी पठाइरहेका छन्। अदालतमा मुद्दा दर्ता गरिरहेका छन्। अदालतबाट सफाई पाएपछि मन्टुले पहिले आफू विरुद्ध मुद्दा दायर गर्ने सबैलाई पैसा माग्दै हुलाक मार्फत चिठी पठाएका छन्। केहीलाई अदालतमा लेनदेन मुद्दा दायर गरेका छन्। मन्टुले फेरि पैसा माग्न थालेपछि सबै पीडितले जिल्ला प्रशासन कार्यालयमा अनुचित लेनदेनको उजुरी दिएको पीडित मध्येका एक गणेश रायले बताएका छन्। ललितपुर महानगरपालिका 5 महालक्ष्मी स्थानमा कार्यालय रहेको मितेरी सहकारी ठगी प्रकरणमा पक्राउ परेका ज्योति बहादुर भण्डारीसँग कनेक्सन भेटिएपछि अर्का एक व्यक्ति पनि पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले धादिङको धुनीबेसी नगरपालिका 9 घर भएका सुभाष खत्रीलाई पक्राउ गरेको हो। भण्डारी र खत्रीलाई हिरासतमा राखेर सीआईबीले अनुसन्धान गरिरहेको छ। भण्डारीसँग कनेक्सन भेटिएपछि पक्राउ परेका खत्री भने अनलाइन फिसिङ मार्फत हुने ठगीमा संलग्न रहेको सीआईबीले बताएको छ। सहकारीको रकम अपचलन गरेर फरार रहेका भण्डारी सहकारीका पदाधिकारीलाई पुनः ठगेका थिए। सहकारीको रकम तिर्ने भन्दै प्रलोभन देखाएर विदेशबाट भण्डारीले ठगी गरेका थिए। सहकारी ठगी गरेर भागेर थाइल्यान्ड, मलेसिया, भियतनाम हुँदै कम्बोडियासम्म पुगेका भण्डारीले विदेशमै रहेका बेलामा मितेरी सहकारीका संस्थालाई अनलाइन मार्फत सम्पर्क गरी प्रलोभन फिसिङ गरी ठगी गरेको सीआईबीको अनुसन्धानमा खुलिएको थियो। त्यही ठगीमा खत्री पनि जोडिएको पाइएपछि उनलाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता तथा एसपी युवराज खड्काले बताउनुभयो।
युके पठाइदिने भन्दै 1 करोड 20 लाख ठगेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 25 वर्षीय 40 वर्षीय प्रभास रिसाल छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुधबार पक्राउ गरेको हो। युके पठाइदिने भन्दै पीडितहरूबाट 1 करोड 20 लाख 44 हजार रुपियाँ ठगी गरेको आरोप उनीमाथि छ। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको बताइएको छ। झापाको शिव सतासी नगरपालिका 9 का अर्का एक किशोरको पनि कुटपिटबाट मृत्यु भएको छ। यो सँगै शिव सतासीमा कुटपिटबाट मृत्यु हुनेको संख्या 2 पुगेको हो। संगम चोकका 15 वर्षीय आदित्य तामाङको पनि मृत्यु भएपछि यो संख्या 2 पुगेको हो। झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा बुधबार दिउँसो आदित्यको मृत्यु भएको हो। केही दिनअघि ट्युसन पढेर घर फर्कने क्रममा दुधेको ध्रुवतारा अंग्रेजी माध्यमिक विद्यालयका केही विद्यार्थीहरूले आदित्यमाथि कुटपिट गरेका थिए। प्रत्यक्षदर्शी विद्यार्थीका अनुसार पहिलो पटक सामान्य कुटपिट गरेपछि जा भनेर पठाएका थिए, तर केही समयपछि पुनः बोलाएर सोही समूहले कुटपिट गरेको थियो। कुटपिटपछि आदित्यले परिवारमा घटनाबारे जानकारी गराएका थिएनन्, त्यसैले उनी अस्पताल जान ढिला भएको थियो। कुटपिट भएको भोलिपल्ट आदित्य ट्युसन सेन्टरमा आएनन्, तर विद्यालयमा पनि उपस्थित भएका थिए। विद्यालयमा अनुहार सुन्निएको र ढाड दुखेको बताएका थिए। त्यसपछि स्वास्थ्य बिग्रँदै गएपछि मात्र उनलाई बीएनसी अस्पताल लगिएको थियो। बुधबार दिउँसो उपचारकै क्रममा उनको सोही अस्पतालमा निधन भएको अस्पताल स्रोतले जनाएको छ। उनलाई गत शुक्रबार दिउँसो उपचारका लागि अस्पताल लगिएको थियो। कुटपिटमा घटनामा संलग्न भएको आशंकामा स्थानीय प्रहरीले हालसम्म 6 जना किशोरलाई नियन्त्रणमा लिएको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानमा उनीहरूले संलग्नता स्वीकार गरेको जनाएको छ। घटनामा अरू पनि संलग्न हुन सक्ने आशंका प्रहरीले गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले स्पेनका उद्यमी व्यवसायीले नेपालमा लगानी मैत्री वातावरण निर्माण भएकाले ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको छ। बुधबार म्याड्रिड स्थित नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा उहाँले पर्यटन, ऊर्जा, कृषि, सूचना प्रविधि र पूर्वाधार क्षेत्रमा स्पेनका व्यवसायीहरूलाई लगानीका लागि आग्रह गर्नुभएको महासंघले जनाएको छ। स्पेन वाणिज्य तथा उद्योग महासंघका सदस्य, व्यापारिक समुदायका अगुवा, नेपाली समुदायका प्रतिनिधि र कूटनीतिक व्यक्तित्व सहभागी कार्यक्रममा अध्यक्ष ढकालले नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको पर्यटन उद्योगमा लगानी गरेमा प्रतिफल पाउन सहज हुने बताउनुभयो। 3 दिनमा सुनको भाव प्रति तोला 4000 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबारका लागि सुनको भाव प्रति तोला 1,92,100 रुपियाँ तोकेको छ। यसअघि सोमबार 1,88,100 रुपियाँ थियो। अघिल्लो दिनको तुलनामा बिहिबार भने 400 रुपियाँले भाव बढेको हो। चाँदीको भाव पनि तोलामा 25 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 2145 रुपियाँ रहेको चाँदी आज 2170 रुपियाँ पुगेको हो। स्वस्तिक लघुवित्तको आइपिओ असार 27 देखि खुल्ने भएको छ। पहिलो चरणमा कम्पनीले वैदेशिक रोजगारमा रहेकाहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। वैदेशिक रोजगारमा रहेकाहरूका लागि कम्पनीले 23,100 किता सेयर निष्कासन गर्न लागेको हो। वैदेशिक रोजगारमा रहेकाहरूका लागि आइपिओ बाँडफाँड भएपछि सर्वसाधारणका लागि 1,95,195 किता साधारण सेयर निष्कासन हुनेछ। वैदेशिक रोजगारमा रहेकाले न्यूनतम 10 तथा अधिकतम 5,000 कितासम्म आवेदन दिन सक्नेछन्। साउन 9 गतेसम्म आवेदन दिन सकिने बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंकिङले जनाएको छ। गत चैत्र मसान्तसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 191 रुपियाँ 40 पैसा छ भने प्रति सेयर आम्दानी 7 रुपियाँ 33 पैसा छ। कम्पनी 3 करोड 16 लाख सञ्चित नाफामा छ। सिराहा जिल्लाको लाहानमा प्रमुख कार्यालय रहेको यो लघुवित्त प्रादेशिक स्तरको हो। इक्रा नेपालबाट कम्पनीले बी रेटिङ प्राप्त गरेको छ। बिहिबार सेयर बजारले 2700 अङ्क पार गरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 9.14 अङ्क बढेसँगै 2703 अङ्कमा कायम भएको छ। बजार बढ्दा पनि कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 9 अर्ब 74 करोडको कारोबार भएकोमा बिहिबार 9 अर्ब 64 करोडको कारोबार भयो। 122 कम्पनीको मूल्य बढ्दा 125 को घट्यो। बिहिबार फाइनान्समा आकर्षण देखिएको थियो। बजार घट्दा यही सेक्टर सबैभन्दा धेरै घटेको थियो। गत आइतबारदेखि बजार बढे पनि फाइनान्सको प्रदर्शन भने कमजोर रहँदै आएको थियो। आज बिहिबार भने एकै दिन यो समूह 4.09% बढेको छ। त्यस्तै जीवन बीमा 2.62, निर्जीवन बीमा 2.24% बढे। बैंकिङ 0.31, विकास बैंक 1.20, उत्पादन तथा प्रशोधन 0.39 र अन्य समूह 0.03% बढेका छन्। अब अन्तर्राष्ट्रिय खबर। इन्डोनेसियाको बालीमा 65 यात्रु बोकेको फेरी डुङ्गा डुब्दा त्यसमा सवार 4 जनाको मृत्यु भएको छ भने 23 जनाको घाइते अवस्थामा उद्धार गरिएको छ। बुधबार राति भएको दुर्घटनामा बाँकी 38 जना यात्रु बेपत्ता भएका छन्। बाली स्थित रिसोर्ट टापुबाट करिब 50 किलोमिटर टाढा रहेको अर्को टापु जाँदै गरेको फेरी डुङ्गा डुबेको हो। यो फेरी भनिने गाडीहरू बोक्ने डुङ्गामा 53 जना यात्रु र 12 जना चालक दलका सदस्य रहेको बताइएको छ। यस्तै डुङ्गामा 14वटा ट्रकसहित 22वटा गाडी अर्को टापुमा लगिँदै थियो। डुङ्गा दुर्घटनामा बेपत्ता भएका बाँकी यात्रुको जीवितै उद्धारको सम्भावना कम रहेको अधिकारीहरूले जनाएका छन्। 17,000 टापुहरू रहेको इन्डोनेसियामा यस्ता दुर्घटना नियमित रूपमा भइरहने गरेको अधिकारीहरू बताउँछन्। सन् 2022मा नुसा टेङ्गारा प्रान्तमा 800 जना यात्रु सवार यस्तै गाडीहरू बोक्ने डुङ्गा अनियन्त्रित भएको थियो, तर त्यतिबेला सबै सकुशल रहेका थिए।
इरानी राष्ट्रपति मसुद पेजेस्कियानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA सँगको देशको सहकार्य निलम्बनका लागि कानून लागू गर्न आदेश जारी गर्नुभएको छ। संवैधानिक परिषदका प्रवक्ता हादी तहन नाजिफले इरानको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र यसको आणविक सुविधाहरू र वैज्ञानिकहरूको सुरक्षा पूर्ण रूपमा ग्यारेन्टी नभएसम्म एजेन्सीसँगको सहकार्य निलम्बन गर्न आह्वान गरेको बताउनुभयो। पेजेस्कियानले इरानको आणविक ऊर्जा संगठन, इरानी विदेश मन्त्रालय र सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदलाई लेखेको पत्रमा यो आदेश जारी गर्नुभएको छ। नेदरल्यान्ड्स 3 वर्षमा पहिलो पटक आधिकारिक गर्मीको लहरबाट प्रभावित भएको छ, जसले गर्दा रोयल नेदरल्यान्ड्स मौसम विज्ञान संस्थानले देशको दक्षिण पूर्वी क्षेत्रमा अत्याधिक गर्मीको लागि ओरेन्ज कोड अलर्ट जारी गरेको छ। उट्रेट प्रान्तमा अवस्थित राष्ट्रिय सन्दर्भ मौसम स्टेसन डे बिल्टमा तापक्रम स्थानीय समयअनुसार बिहान 11:20मा 30 डिग्री सेल्सियस नागेको थियो। यो लगातार पाँचौं दिन उच्च तापक्रमको चिन्ह हो। टर्कीले देशभरका सबै पशुधन बजारहरू बन्द गरिरहेको बताएको छ। देशको कृषि क्षेत्रलाई गम्भीर असर पर्ने अत्याधिक संक्रामक खुट्टा र मुख रोगको फैलावटलाई नियन्त्रण गर्न पशुधन बजार बन्द गरिरहेको जनाइएको छ। एक विज्ञप्तिमा कृषि तथा वन मन्त्रालयले जुनको सुरुमा मुस्लिमहरूको ईद अल अधाको बिदापछि बढेको पशु आवागमनलाई यसको फैलावटले श्रेय दिएको छ, जुन परम्परागत रूपमा पशुधन वधद्वारा चिन्हित गरिन्छ। अब पालो खेल खबरको। नेपाल ACC Under 16 East Zone कपको उपाधिका लागि सिङ्गापुरसँग खेल्ने भएको छ। बिहिबार भएको दोस्रो सेमी फाइनलमा हङकङलाई 4 विकेटले हराउँदै सिङ्गापुर फाइनलमा पुगेको हो। हङकङले दिएको 169 रनको लक्ष्य सिङ्गापुरले 38.5 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। अब सिङ्गापुर र नेपालबीच शनिबार फाइनल खेल हुनेछ। र नेपाली पारा तेक्वान्दो खेलाडीहरू यति बेला मलेसियामा आगामी जुलाई 1 देखि अगस्त 1 सम्म हुने 10औं एसियन पारा तेक्वान्दो च्याम्पियनसिपको तयारीमा छ। पलेसा गोवर्धनले गत वर्ष फ्रान्समा भएको पेरिस पारालिम्पिकमा ऐतिहासिक काँस्य पदक जितेपछि अहिले नेपालमा पारा खेलकुदको पनि चर्चा बढेको छ। त्यसमा पनि पदक नै जित्न सफल पारा तेक्वान्दो र यसका खेलाडीहरू त्यो नतिजापछि अझ धेरै उत्साहित छन्। मलेसियामा हुने एसियन पारा तेक्वान्दो च्याम्पियनसिपका लागि हाल 5 पारा तेक्वान्दो खेलाडी प्रशिक्षणमा छन्। उनीहरू सातदोबाटो स्थित नेपाल तेक्वान्दो सङ्घको हलमा दैनिक प्रशिक्षण गरिरहेका छन्। टोलीलाई पारा ओलम्पियन प्रशिक्षक कविराज नेगी लामाले प्रशिक्षण दिइरहनु भएको छ, जसमा पेरिस पारा ओलम्पिक खेलेका भरत सिंह महता लगायत 5 खेलाडीहरू पनि रहेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।